फुक्क मसानेको जिन्दगी, उहाँ काम नपाउँदाखेरि काम खोज्दाको तनाव, काम पाइसकेपछि थकाइ लागेर तनाव। यही पारा हो भने त मसानेको ज्यान चिलिम दोर्जे हुन्छ अब चाहिँ।
होइन है मसाने, तँ यहाँ पो काम गर्न लागिस्? हुन त पढ्ने बेलामा गुच्छा खेलेपछि इँटा बोक्ने, बालुवा बोक्ने, एका ठोक्ने त हो नि होइन?
मलाई अन्त काम नपाएर होइन, मलाई यही काम मन परेर गरेको। तिमीलाई कुनै समस्या?
समस्या मलाई भन्दा पनि तँलाई छ। बरु कामै नपाए मेरो घरमा आएर बस्न। यसो मलाई काम सघाइस् भने खान बस्न र 2-4 हजार पकेट खर्च पनि दिन्छु।
लु भो, यस्तो राम्रो काम छोडेर तिम्रो घरमा काम गर्न चाहिँ गइँदैन। बल्ल बल्ल डनसँग डाइरेक्ट लिङ्क बन्ने काम गर्न लागेको छु, मलाई भार्न खोज्दा रहेछौ।
कठैभरि त्यो डनले पो तँलाई यहाँ काम लगाएको, तँलाई त्यसले पैसा दिँदो हो त? उसलाई हेर्न, भटभटेमा चढेर सरर हिँड्छ, अरूलाई थर्काएर पैसा लिन्छ। तँलाई पनि काम लाएर पैसा नदेला नि मसाने, त्यही भएर बेलैमा सोच, यो काम छोड्दे।
राई दाजु, त्यो डनले मलाई साँच्ची पैसा दिँदैन त?
कहाँ दिन्छ, उल्टै तँलाई त्यो डनले त थर्काएर पठाउँछ। तैँले कति दिन काम गरिस्?
यहाँ काम गरेको त 4 दिन भयो राई दाजु।
हेर यसको दुःखको दिन सुरु भएको, मैले भनेको मान, यो काम छोड्दै छोड्दै। तर 4 दिन काम गरेको पैसा चाहिँ जसरी भए पनि उठा।
राई दाजु, तिमीले बेलैमा मेरा आँखा खोलिदेऊ, यो काम म अहिले छोडिदिन्छु। अब यो 4 दिन काम गरेको जेला पनि बरु माया मारिदिन्छु।
थुक्का यसको बुद्धि, त्यत्रो पैसा छोड्छ? बरु डनकोमा जा, राम्रो मुखले पैसा माग। दियो भने दिइहाल्यो, दिएन भने जेले भेट्छ त्यसले टाउको फुट्ने गरी पक्लगे पार्दै हुन्छ।
एकदम ठिक भन्यौ राई दाजु, त्यो डन भन्नु त हबुल्डोले मेरो पैसा दिएन भने त्यसलाई पर्लक्कै बनाइदिन्छु।
होइन, उचाल्न त उचालिदिएँ, यो मसानेले त्यो डनलाई पक्लगे त पार्दैन। पार्यो भने जेसुकै होस्।
के मसँग काम गर्न सक्छस् त?
सक्छु बस।
के खान्न पास त गरे बोल्या, अलि जोरले बोल्न सक्दैन?
सक्छु बस।
हो, यसरी दम चाहियो। मसँग काम गर्दा नाइ हुन्न भन्ने शब्द मुखबाट निकाल्नै हुँदैन। बरु सक्दिनँ भने अहिले गर्न सक्दिनँ भनिदेऊ, कुरै सिद्धिन्छ।
सक्छु बस।
त्यसो हो भने पूजाको घरमा जाने, उसले जे काम गर्न लाउँछ त्यो काम गर्ने, पूजालाई चाहिँ म भए ठाउँमा भेट्न पठाइदेऊ। कुरो बुझ्यो होइन?
बुझेँ बस।
के टोया परेर हेर त बुझायो जा नि त अनि।
हस् बस।
केटोले केही गर्ला जस्तो। अब पूजालाई फोन गर्नु पर्यो।
हो डन,
के भो मसान, के भन्न आइस?
तपाईँको घर बनाउने ठाउँमा 4 दिन काम गरेँ, अब खुरुक्क हिसाब किताब गरौँ त मेरो।
हिसाब किताब गर्ने रे, पहिला काम पुरा गर अनि हिसाब किताब गरौँला।
तिम्रो त्यो घर बनाउने काम गरिँदैन, खुरुक्क मेरो 4 दिन काम गरेको पैसा देऊ छिटो।
के रे? हेर मसानी, मसँग न्यु खोज्न नआइज। काम गर्ने भए खुरुखुरु काम गर, नभए चुप्प लाएर घर जा। यो अपुरो कामको पैसा म दिन्न।
ए मसानेलाई पैसा नदिने कसरी दिँदो रहेनछस्, म पनि हेर्छु।
मसाने जस्तो भुसु न मसँग टक्कर लिन।
दियो भने दिइहाल्यो, दिएन भने जेले भेट्छ त्यसले टाउको फुट्ने गरी पक्लगे पार्दै हुन्छ।
के गर्दैछस् है मसाने, के नाटक हो यो?
के होइन दाइ, तपाईँ भनेको यो टोलको ठुलो गुन्डा, अब ठुलो गुन्डाको कति बेला के हुन्छ थाहा छैन। अचानक तपाईँलाई नै फ्याट्ट के भइदिइहाल्यो भने दाइको पीडा थाम्नु परिहाल्यो। बिहान तपाईँले यसरी दिनुभएको थियो, अहिले मैले यसरी दिएको क्या दाइ पाखुरो बनाउनलाई।
होइन है जुल्फे, यतिखेरसम्म भकाएर मात्रै सोरेर बसेको छस्, खोइ त कुरो पकाएको।
ए राई दाजु, नचाहिने कुरामा टेन्सन नलिनु न।
मैले टेन्सन नगरेर के गर्नु हँ?
म भात पकाउँछु, तपाईँ गाईलाई घाँस ल्याउनुहोस्। गाईलाई घाँस ल्याएपछि तपाईँ भाँडा माझ्न थाल्नुहोस्, म पानी लिन जान्छु। मैले पानी ल्याएपछि तपाईँ कुँडो पकाउन थाल्नुहोस्, अनि म 5 मिनट जुल्फी कोर्छु।
ए सबै काम मैले गर्ने भए तँलाई चाहिँ मैले यहाँ जुल्फी कोर्न राखेको। यहीँ जा, यहीँ जा, यहीँ जा, यहीँ जा। यो तेरो चस्मा चस्मा लाएर काम गर्ने हो?
अय्या ठिक भन्यौ राई दाजु, आफ्नै साउलाई पनि काम लाउने यस्तो हबुल्लोलाई त मलमा पौडी खेलाइदेऊ न।
ए हाम्रो अर्को मामिलामा त किन बिचमा? अब तँलाई चाहिँ यहाँ फाल्छु।
आइज आइज।
हान हान, मसाने पनि हान। हो हो, हान्यो हान्यो।
मसान, मसान कहाँ गएछ?
कसलाई खोज्नु भएको नानी?
दाइ, अस्ति यहाँ एउटा काम गर्ने भाइ थियो नि, कता जानुभयो?
त्यो फटा त अस्ति नै काम छोडेर गइसक्यो त बहिनी।
हो र दाइ?
हो त।
त्यो जुल्फी हबुल्डो कम बलियो रहेछ, म जस्तो त दुईजना ढालिदिनु रहेछ, झन्डै मारो नि। आइया खुसीका आउँदैछ मलाई यस्तो हालतमा खुसीले देखी भने त बर्बाद हुन्छ। भाग मसाने, यतैबाट भाग।
सधैँ यसरी एकान्तमा मात्रै भेट्ने हो कि कहिलेकाहीँ यसो समय मिलाएर घुम्न पनि जाने हो पूजा?
जाउँला नि, म मम्मीलाई भन्ने एउटा राम्रो बहाना खोजिरहेको छु।
यो पूजा सोझी होली भनेको त डनसँगको सम्बन्ध रहेछ। जे भए डनलाई ठिक बनाउने जालो चाहिँ बनियो।
हामी बसेको धेरै बेर भइसक्यो, अब घर जानुपर्छ है।
बल्ल बल्ल बस्न पाइएको छ, बसौँ न, के भयो त?
घरमा मम्मी आइसक्नु भयो होला, अब गएन भने त मार्नुहुन्छ। म घर जान्छु, मम्मी आउनु भएको रहन्छ भने तुरुन्तै आउँछु, नत्र भए कल गर्छु नि।
ए हुन्छ ल जाऊ न, म यतै बाइकभित्र बस्छु है।
बाई।
बाई। हेलो,
हेलो, ओए हबुल्डो, कहाँ छस् त?
के भनिस् है मसाने हाँडी, तेरो दिमाग त ठिक छ होइन?
मेरो दिमाग एकदम ठिक ठाउँमा छ, अब बरु तेरो चाहिँ नहुन सक्छ।
होइन तैँले भन्न खोज्या के हो है हाँडी, अलिक बुझ्ने गरी भन्न सक्दैनस्?
अझै पनि तैँले पूजालाई अँगालो हालेर बस्या छस् कि तँलाई चाहिँ पूजाले अँगालो हाले? बता बता,
के कुरा गरे मसान तैँले? मेरो पूजासँग भेट्न भएको 3 दिन भइसक्यो।
मलाई झुट्टो नबोल। तँ र पूजा सँगै अँगालो मारेर बसेको अनि घुम्न जाने भनेको मैले देखिसकेको छु। देखिया मात्र होइन, मैले मोबाइलमा पनि भिडियो खिच्या छु।
हत्तेरी मसान, ए मेरो भाइ तिमी कहाँ छौ, एकचोटि भेटौँ न यार।
म जहाँ भए पनि फरक परेन। अब त्यो भिडियो पहिला पूजाको आमा र दाइलाई देखाइदिन्छु, अनि फेसबुकमा पोस्ट गरिदिन्छु।
यहाँ सुन न, म यो ढिस्को पछाडि छु होइन, एकछिन यहाँनिर भेटौँ न, म जे भन्छौ त्यही गर्न तयार छु, आउन एकचोटि भेटौँ है।
ल अब मैले फोन राखेँ।
यो डिलिट गर्दैन, यो डिलिट गर्दैन है, डिलिट गर्दैन
ज्यान जाला, म यो भिडियो डिलिट गर्दिनँ, बरु फेसबुकमा हालिदिन्छु।
भाइ। यो भिडियो अरूलाई देखाउने र फेसबुकमा हाल्ने कुरा नगर। यो भिडियो डिलिट गरिदेऊ, तिमीलाई म 5000 रुपियाँ दिन्छु।
हो भो, मिस्टर मसानेले 5000को लागि काम गर्दैन। यो भिडियो डिलिट गर्नलाई कम्तीमा नि मसानेको 50,000को माग हो। ल
एकछिन एकछिन एकछिन, कहाँ 50,000 भनेर? यो कुरा मैले सबै सुनिसकेको छु। मलाई पनि 20,000 चाहियो, नत्र म चौतारोमा गएर ए गाउँले हो, डनले पूजालाई अँगालो मारेर किन कराउँदैन त?
त्यत्रो जोरले कराउनु थाल्यो।
अब हाम्रो मुख बन्द गर्नलाई मसानेलाई 50,000, मलाई 20,000 चाहियो।
मसँग त्यत्रो पैसा छैन, यो भिडियो डिलिट गरिदिनुहोस्, म तपाईँहरूलाई 5-5 हजार रुपियाँ दिन्छु।
पैसा थिएन भने पूजालाई किन अँगालो मारिस् है? अब पैसा निकाल, नत्र भने हामीले जानेको गर्छौँ।
त्यसो नभन्नुहोस्, बरु म तपाईँहरूलाई मेरो मोबाइलै दिन्छु।
के रे, राई दाजुलाई चाहिँ मोबाइल दिने, मलाई पनि बाइक they, नत्र मैले पनि जाने छु।
हत्तेरिका,
के को हेत्तेरिका, खुरुक्क बाइकको चाबीले।
ए यता चाहिँ भटभटेको चाबी दिने, म चाहिँ त्यत्तिकै बुङ्गो, मलाई खुर्क्क मोबाइल र घडीले हो घडी पनि हो।
ल म गएँ, तिमीहरूको त मैले पूर्वजन्ममा ऋणै खाएको रहेछ नि।
ओए तँ कहाँ जान लागेको? यहाँ तैँले लाएको त्यो जाकेट खोल, हाइनी खोल, पाइन्ट खोल, जुत्ता खोल, अनि मात्रै जा। खोल खोल सबै खोल, तैँले अरूलाई ठगेको त होस्।
मम्मी, ए मम्मी आउनु भएको छैन के हो? मम्मी आउनु भएको छैन जस्तो छ। अब एकछिन कुरा गर्न पाइने भयो। मलाई साँच्ची माया गर्छ जस्तो छ, आखिर कुरिरहेको रहेछ।
यो पूजाको त ज्योतिषसँग चक्कर छ जस्तो लागेको थियो, डनसँग पो रहेछ।
यस्ता भिखारीहरू रहेछन्, माग्ने झार बनाएर पठाए।
लौ के अचम्म, डन त यता पो कुद्दैछ त, फेरि पर पूजासँग बस्ने को हो त?